हेलो, जय बिन्द, जय कोविन्द। आज म तपाईहरूलाई चाहिँ भन्न चाहन्छु हैन, नेपाल पिता म किन बने त्यसको बारेमा म भन्न चाहन्छु। दुख नमान्नुहोला हैन, यसमा दुख मान्ने कुरै पनि छैन, किनभने सन्तान म आफ्नै गुमाएको छु, कसैको सन्तान गुमेको छैन। जसको सन्तान गुम्छ नि त्यसलाई दुख हुन्छ। पोलिटिसियनमा द्वन्द्वकालमा प्रचण्डजीको सन्तान गुमेन, तर उहाँको सन्तान चाहिँ अकाल मृत्यु भयो। दिल्ली भ्रमणमा चाहिँ उहाँ लिएर जानु हुँदैन थियो नि। प्रकाशजीको हृदयघातबाट मृत्यु हुँदैन थियो हैन। प्रधानमन्त्री बन्नुभयो अनि प्रकाशजीलाई दिल्ली लिएर जानुभयो हैन। त जसको सन्तान गुमिन्छ नि त्यसलाई धेरै दुख हुन्छ। जसको सन्तान गुमेको छैन त्यो त बासी भाती हैन, अनि पोठिया मछली हुन्छ नि, त्यो खाएको मान्छेहरूलाई के को दुख? केही दुख छैन त्यसलाई। त म चाहिँ तपाईलाई भन्नुहुन्छ म नेपाल पिता किन बन्नुभयो त्यसको बारेमा म जानकारी दिन चाहन्छु। नेपाल हाम्रो जन्म भयो त्योदेखि आज म नेपालै आमा भनेर नेपाललाई चिनिन्छु अनि नेपालै आमा भनेर जय जयकार पनि गर्छु। अनि नेपाल आमाको चाहिँ सन्तान नेपालै फोर्स हुन्छ, देशको जुन रक्षक हुन्छ नि त्यही हुन्छ हैन। त म त्यसै नियम कानुनको आधारबाट म बोल्दैछु हैन, किनभने नेपाल सेना जुन हुन्छ नि त्यो चाहिँ मलाई अभियोग लगाउनु भएको छ हैन। अर्को कुरा के भयो भने सबभन्दा हाम्रो हिन्दू धर्ममा ठुलो जाति भन्ने चाहिँ ब्राह्मण हुन्छ, तर ब्राह्मणैहरूले हैन, ब्राह्मणहरूको सन्तानले चाहिँ म माथि अभियोग लगायो हैन। सोनालाललाई नै बहुविवाह गरेछ भनेर भन्यो, नाम दर्ता गरायो हैन। उहाँहरू चाहिँ आफ्नो भाइलाई पनि हत्या गर्यो, बहिनीलाई पनि हत्या गर्यो। Three children the murder, कुरा बुझ्नुभयो? Three children the murder proof the Gaundra city the जनआन्दोलन। Okay, यही कुरा म भन्न चाहन्छु। ब्राह्मणमा सबभन्दा ठुलो चाहिँ जाति ब्राह्मणै हुन्छ। सबै जातिको विवाह चाहिँ ब्राह्मण नै गर्छ। ब्राह्मण बिना कसैको विवाह हुँदैन। पूजापाठदेखि शादी विवाह अथवा श्राद्ध होस् त्यसमा चाहिँ ब्राह्मणैकै नै योगदान हुन्छ। त ब्राह्मणहरूलाई नै आफ्नो आमाको बहुविवाह मसँग गराएको छ। त्यसको आधारमा म पनि भनिरहेछु, कानुनी आधारमा पनि म भनिरहेछु। किनभने एकजनाले गल्ती गर्छ, पुरा घर परिवारको नाम लेखिन्छ। जस्तै नेपाल फोर्सले चाहिँ तीनजनाले गल्ती गरेको छ भने उहाँको पनि पुरै घर परिवारको मान्छेको नाम आउँछ। यसमा कुनै दुख तकलिफ विडम्बना मान्नु पर्दैन हैन। तेस्रो कुरा के हो भने रविजी चाहिँ त्यो बेला गृहमन्त्री तथा न्यायमन्त्री बन्नुभएको थियो। उहाँको प्रवक्ताहरूले चाहिँ म माथि हैन त्यो अभियोग लगाउनु भयो। यो लुकाउने छिपाउने कुरा होइन। तपाईको म अनलाइनबाट उहाँहरूको पनि म कुरा बताउन सक्छु। उहाँको छोरालाई चाहिँ झुनकुनवा आरबी स्कुलमा पनि अध्ययन गरायो हैन। रवि लामिछानेको प्रवक्ताहरूले चाहिँ उहाँलाई सहयोग गरेर 15 लाख रुपियाँ जतिको सहयोग पनि दियो हैन। त्यसको पनि म आधारमा बोलिरहेछु हैन। त्यो चाहिँ एउटा जङ्गली फोर्स कमान्डर हो हैन। जब सरकारी तलब खाने मान्छेहरूले कसैमाथि रक्तपात गर्छ, जान मारेरबाट फालिदिन्छ भने अनि त्यही सरकारी तलब खाने मान्छेहरू नाम लेखाएर पैसा माग्छ, पैसा असुल्छ। त्योभन्दा विडम्बना केही पनि छैन। म आफ्नो जिल्ला नगरपालिका तथा गाउँवासीहरूको ध्यान आकर्षण गराउन चाहन्छु हैन। त्यो बाटोमा चाहिँ सबै मान्छे चलिरहेछ, हिँडिरहेछ। म आफ्नो स्वार्थको लागि त्यो बाटोको लागि आवाज उठाएको थिएन, सबैको लागि उठाएको थिएँ हैन। रक्तपात हामीहरू नै भयो, जानमाटाबाट मारेर फालिदिएको थियो हैन। गाउँमा घटना भयो, त्यो घटनामा हामीहरूको नाम लेखायो। त्यो बेला हामीहरू चाहिँ भारतको इन्डिया उत्तराखण्डमा थिए, चार धाममा थिए मैले। तर पनि एउटा घटना घटायो हैन। जहिलेसम्म म माथि चाहिँ अभियोग रहिरहन्छ भने हैन, नेपाल आमाको, म पनि नेपाल आमालाई नै सम्झिरहन्छु। तर के गर्ने हो, विडम्बना यही हो कि मलाई चाहिँ ब्राह्मणले नेपाल आमाको श्रीमान बनाउनु भयो। प्रुफको लागि चाहिँ प्रमाण सबुत पेश गर्नु पर्दैन। तपाईहरू अनलाइन माध्यमबाट हामीहरूलाई चाहिँ हेर्नुहुन्छ, पुरै शरीर पुरै लुगा रक्तपात भएको हेर्नुहुन्छ हैन। अर्को घटना चाहिँ तपाईहरू हेर्नुहुन्छ हैन। सबै के कुरा चाहिँ सबै प्रमाण सबुत मेरो चाहिँ कुनै कानुनमा पहुँच छैन, नेतामा पहुँच छैन। पब्लिकमा चाहिँ म आफ्नो पब्लिकबाट पब्लिकलाई चाहिँ म आफ्नो सबुत प्रमाण सबै जनता समक्ष राखेको छु हैन। सबै समक्ष छ। एकजनाले गल्ती गर्छ भने पुरै घरको मान्छेलाई चाहिँ नाम लेखिन्छ भने उहाँहरू पनि एउटा गल्ती गरेछ, उहाँहरूको पनि पुरै घर परिवारको, उहाँहरूको भाइको, उहाँको सदस्यहरूको, उहाँको गुरुहरूको, उहाँको सेनापतिहरूलाई चाहिँ नाममा अभियोग लगाएछु हैन। यसलाई छुट्यान गर्नुहुन्छ भने गर्नुहोस्, नगर्नुहुन्छ भने म हैन म माथि चाहिँ त्यो अभियोग रहिरहन्छ अनि नेपाल आमाको श्रीमानमा चाहिँ म हुन्छु। कुरा बुझ्नुभयो? यही कुरामा भन्न चाहन्छु देशवासी, जनतावासी तथा समाजवासीलाई हैन। म योभन्दा बढी भन्न चाहँदैन। भन्नलाई त धेरै कुरा हुन्छ हैन। यतिकैमा शिक्षित र बुद्धिजीवीहरू एउटा इसाराले कुरा बुझिहाल्छ, हैन। धन्यवाद। जय बिन्द, जय कोविन्द।